नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। हामी यो भिडियोमा क्रिप्टो ज्याकिङको बारेमा कुरा गर्छौं। के हो त क्रिप्टो ज्याकिङ भनेको? आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला सुरु गरौँ क्रिप्टो ज्याकिङ भनेको के हो। क्रिप्टो ज्याकिङ भनेको एउटा जाभा स्क्रिप्टको कोड हो। जाभा स्क्रिप्ट भनेको तपाईलाई थाहा छैन भने जाभा स्क्रिप्ट भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यसबाट डेभलप गरेको एउटा कोड अथवा स्क्रिप्टलाई क्रिप्टो ज्याकिङ भनेर भनिन्छ। र यो क्रिप्टो ज्याकिङ जो कोहीले पनि आफ्नो वेबसाइटमा सजिलै राख्न सक्छ। र यसले के गर्छ भन्दा तपाईलाई केही थाहा दिँदैन। तपाईले त्यो वेबसाइट खोल्नुभयो, तपाईलाई केही पनि थाहा छैन, तर तपाईको कम्प्युटरबाट क्रिप्टो करेन्सीलाई माइम गर्ने काम गर्छ। र अनि अर्को कुरा, तपाईको कम्प्युटरको रिसोर्सेसलाई युज गर्छ यसले, र तपाईको कम्प्युटरलाई स्लो बनाउँछ, तपाईको मोबाइललाई स्लो बनाउँछ, अनि तपाईको त्यो कम्प्युटरको फ्यान धेरै घुम्न थाल्छ, तपाईको कम्प्युटरले चाहिने भन्दा धेरै काम गरिरहेको हुन्छ। अब तपाईको कम्प्युटरलाई चाहिँ यसले अब हार्मको कुरा गरौँ, कुनै पनि हार्म चाहिँ गर्दैन र तपाईको हार्ड डिस्कमा पनि केही कुराहरू स्टोर गराउँदैन। त्यसैले यसलाई मालवेयर भन्न चाहिँ मिल्दैन। तर यसले तपाईको सिपियुलाई भने म्याक्सिमम युज गर्छ उनीहरूको फाइदाको लागि। अब फर इक्जाम्पल मानौ एउटा वेबसाइटमा यो क्रिप्टो ज्याकिङ युज गरेको छ भने तपाईको कम्प्युटर त स्लो हुन्छ, तर उनीहरूलाई चाहिँ फाइदा हुन्छ। फर इक्जाम्पल उनीहरूको वेबसाइट दिनको 1 लाखचोटि भिजिट हुन्छ भने 1 लाखजनाले त्यो पावरहरूको युटिलाइज उनीहरूले गरेका हुन्छन् 1 लाखजनाको, र त्यसबाट उनीहरूले कति कमाइ गर्न मिल्छ होला तपाई सोच्न पनि सक्नुहुन्न। र यो मैले अघि पनि भने, जो कोहीले पनि आफ्नो वेबसाइटमा हाल्न मिल्छ। यसले गर्दा तपाईको कम्प्युटर, तपाईको मोबाइल अथवा तपाईको अरू डिभाइसेसहरू चाहिँ स्लो हुन्छ। अब तपाई यसको पीडित हुनुहुन्छ कि हुनुहुँदैन कसरी थाहा पाउने, यसको बारेमा जानौँ। यदि तपाई विन्डोज युज गर्नुहुन्छ भने तपाई चाहिँ आफ्नो कम्प्युटरबाट कन्ट्रोल सिफ्ट स्केप भन्ने बटनलाई एकैचोटि थिच्नुहोस्। त्यो थिचिसकेपछि तपाईको टास्क म्यानेजर खुल्छ र टास्क म्यानेजर खुलिसकेपछि तपाई पर्फर्मेन्स भन्ने अप्सनमा जानुहोस्। पर्फर्मेन्स भन्ने अप्सनमा गइसकेपछि त्यहाँ तपाईले डिस्क युजेज भन्ने अप्सन देख्नुभएको हुन्छ। त्यहाँ यदि 100% छ भने तपाई सोच्नुहोस् कि तपाई यो क्रिप्टो ज्याकिङबाट पीडित हुनुहुन्छ। र केही समय अगाडि the pirate बे भन्ने यो पपुलर टोरेन्ट वेबसाइटले पनि क्रिप्टो ज्याकिङ युज गरेको थियो। किन युज गरेको भनेर यो इलिगल काम हो, र किन युज गरेको भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो अफिसियल स्टेटमेन्टमा चाहिँ हामीले यो जस्ट टेस्टिङ पर्पोजको लागि मात्र युज गरेको भनेर भनेका थिए। र यसरी नै आज हजारौँ मान्छेहरूले अथवा अबको केही दिनमा लाखौँ मान्छेहरूले आफ्नो वेबसाइटमा यो युज गर्ने, स्पेसली पैसा कमाउनको लागि युज गर्ने देखिन्छ। र तपाई यसबाट बच्न चाहनुहुन्छ भने के गर्ने त? यसबाट बच्नको लागि तपाईले आफ्नो कम्प्युटरको ब्राउजरमा जाभा स्क्रिप्टको कोडलाई डिसेबल गर्न सक्नुहुन्छ। र अर्को कुरा, यस्तो यो क्रिप्टो ज्याकिङको लागि धेरै एक्सटेन्सनहरू पनि अहिले एभाइलेबल हुन थालिसकेको छ। एक्सटेन्सन डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्। र सबैभन्दा सजिलो उपाय चाहिँ तपाईलाई के रहेको छ भन्दाखेरि तपाईले टोर ब्राउजर युज गर्न सक्नुहुन्छ। टोर ब्राउजर युज गर्नुभयो भने तपाई यो समस्याबाट पीडित हुनुहुन्न, पक्कै पनि हुनुहुँदैन। यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। र यस्ता यस्तै टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्।